बाई बाई गरिदिउँ ल, बाई बाई गरिदिउँ ल।
यस्तै हो, विदेश जाने अब रहर होइन, बाध्यता हो जसलाई पनि। अब जे काममा गए पनि अब यहाँभन्दा उहाँ राम्रो हुन्छ कि भन्ने आशले जाने हो।
हो, कति महिनाको लागि जाँदै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ 3 महिना जाने होला, त्यसपछि अब राम्रो भयो भने फर्किँदै जाने।
हो साथीहरू, यति बेला चाहिँ म एयरपोर्टमा पुगेको छु। यति बेला चाहिँ लोक दोहोरि गायक टेकराज भण्डारी चाहिँ आज साङ्गीतिक कार्यक्रमको लागि दुबई जाँदै हुनुहुन्छ। श्रीमतीसँग एयरपोर्टमा अँगालो हाल्दै रोइरहनु भएको छ। श्रीमतीले रुँदै रुँदै छोरी काखमा लिएर बिदाई गर्दै हुनुहुन्छ। ल बाबालाई बाई बाई गरिदिउँ ल, बाई बाई गरिदिउँ ल। तिमी चाहिँ रुने होइन? ल टेकराज, ल अन्तिममा चाहिँ के भन्नुहुन्छ त? अब वैदेशिक कार्यक्रममा जाँदै हुनुहुन्छ होइन, छोरीहरूसँग भर्खरै अब बिदाई हुनुभयो, श्रीमती पनि साथमै हुनुहुन्छ, के भन्नुहुन्छ?
के भन्ने, यस्तै हो, विदेश जाने अब रहर होइन, बाध्यता हो जसलाई पनि। अब जे काममा गए पनि अब यहाँभन्दा उहाँ राम्रो हुन्छ कि भन्ने आशले जाने हो।
हो, कति महिनाको लागि जाँदै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ 3 महिना जाने होला, त्यसपछि अब राम्रो भयो भने फर्किँदै जाने।
हो ल ठिक छ। एयरपोर्टमा भेटियो, बिदाई, म बहिनी बिदाई गर्न आएको थिएँ, टक्क तपाईँलाई देखेँ यता श्रीमती छोरी लिएर। यता बोलाउनु न, उहाँसँग थोरै कुराकानी गर्छु म। बहिनी
छिटो के त 8:30 बज्यो।
तपाईँ फेरि रुने होला फेरि होइन, यता आउनु न यता। के भन्नुहुन्छ त श्रीमान, अब बिदाई गर्न आउनु भएको छ छोरीसँग? ल ठिक छ, ल ए रोएको रोइ गर्नुभयो, ल ठिक छ, ल हुन्छ, ल शुभ यात्रा है। ल यता हाम्रो गोमा बहिनी पनि रोइरहेछिन् बिचरा। ल आज एयरपोर्टमा रुवाबासी छ साथीहरू। आज एयरपोर्टको माहौल पनि एकदमै गम्भीर छ, एयरपोर्ट एकदम हाउसफुल छ आज। यता हाम्रो कलाकार बहिनीहरू भाइहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ सबैजना। ल यता टेकराज भाइलाई चाहिँ बिदाई गर्दाखेरि बहिनी रोइरहनु भएको छ। आज टेकराज भाइ चाहिँ लोक दोहोरि गायक टेकराज भण्डारी चाहिँ आज वैदेशिक कार्यक्रममा जाँदै हुनुहुन्छ। गीत सङ्गीत यता श्रीमती पनि रोइरहनु भएको छ।